नमो धर्माय नमो संघाय। र सर्वप्रथम त 2569औं बुद्ध जयन्तीको हार्दिक मङ्गलमय यहाँहरू सबैजनालाई। र बुद्ध जयन्ती मूल समारोह कार्यक्रमद्वारा आयोजना गरेको यो सप्ताहव्यापी कार्यक्रम अन्तर्गत आज धर्मशिला बुद्ध विहारबाट बौद्ध उपासक उपासिका सबैजना यहाँ सुखवती बौद्ध गुम्बामा पाल्नुभएको छ। यहाँहरू सबैजनालाई यस सुखवती बौद्ध गुम्बाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट पनि। र म सानो कार्यक्रम परेको हुनाले यहाँ उपस्थित हुन लागिरहेको छु। र यस सुखवती बौद्ध गुम्बाद्वारा लुम्बिनी बौद्ध विद्यालय को लागि सानो सहयोग स्वरूप रकम सहयोग गर्ने कार्यक्रम रहेको हुनाले अहिले त्यो कार्यक्रम पनि रहनेछ। त्यस पश्चात पहिला चाहिँ आजको यो कार्यक्रमका बौद्ध उपासिका सङ्घ समितिका प्रमुखज्यूलाई म कृपया अगाडि आइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। संस्थालाई हाम्रो यस सुखवती बौद्ध गुम्बाको तर्फबाट थोरै दान गर्दै हुनुलाई उहाँलाई पनि दान दक्षिणा गर्ने कार्य रहेको छ। र यसै क्रममा फेरि लुम्बिनी बौद्ध विश्वविद्यालयका लुम्बिनी बौद्ध विश्वविद्यालय तथा गण्डकी प्रदेशका संयोजक डाक्टर मेघबहादुर खत्रीज्यू भर्खरै पाल्नु भएको छ। उहाँलाई कृपया अगाडि पालिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँलाई हाम्रो यस संस्थाको तर्फबाट थोरै चेक हस्तान्तरण गर्दै हुन्छ सुखवती बौद्ध गुम्बा अध्यक्षज्यूद्वारा र उहाँलाई खादाले पनि सम्मान गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
एकदम प्रयोग जस्तो भए पनि आदरी नै बोल्नु र तपाईँलाई चाहिँ सहयोगसँग राख्नु पछाडि बरु नभए पनि
हजुर, त्यो त जानकारी छ। र चेकको रकम रहेको छ रु 50,105 रुपियाँ रहेको छ।
नभए पनि
यहाँहरूलाई जानकारी गर्न चाहेँ।
तर मन हजुर।
दिनुभएकोमा गुम्बा परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
लुम्बिनी बौद्ध विश्वविद्यालय गण्डकी प्रदेशका इन्चार्ज डाक्टर मेघबहादुर खत्रीज्यूबाट आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकजी। मलाई यस कार्यक्रममा निमन्त्रणा गरे जुन लुम्बिनी बौद्ध विश्वविद्यालय पोखरा सम्पर्क कार्यालयको संयोजकको रूपमा आमन्त्रण गरे, यसो बोल्ने मौका दिनुभयो। त्यस पछाडि लुम्बिनी बौद्ध विश्वविद्यालय अन्तर्गत रहेको पोखरा गण्डकी कार्यालयका संयोजकको रूपमा हामीले कार्यक्रम गरेका थियौँ एउटा, हामी सबै मिलेर त्यस कार्यक्रमको लागि एउटा सहयोग रकम दिनुभयो। सर्वप्रथम त्यसको लागि भित्रैदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबैमा नमस्कार हजुर। अब यस कार्यक्रमका अध्यक्षज्यू, यस मञ्चमा आसीन गुरुज्यूहरू, मेरा सबै सम्पूर्ण गुरुआमाहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। मैले समुदाय अन्तर्गत रहेर पोखरामा रिसर्च सेन्टर खोल्नुपर्छ भनेर हामीले एउटा सुरुमा एउटा कार्यक्रम गरेका थियौँ। हामी सबै मिलेर एउटा समिति छ, त्यो समिति अन्तर्गत कार्यक्रम गरेका थियौँ। त्यो समितिसम्म आइपुग्नको लागि हामीले केही अगाडि केही मेहनतहरू गरेका थियौँ। पोखरा मैले यहाँ बस्दै गर्दाखेरि मेरो घर म्याग्दी हो, अहिले बसाइ मेरो लेक साइडमा छ। म पेसाले नेपाल प्रहरीको एसपीबाट रिटायर्ड र शिक्षाले म त्रिभुवन युनिभर्सिटीबाट पिएचडी डक्टरेट गरेको व्यक्ति हुँ। र डक्टरेट गरेको हुनाले त्यस पछाडि मैले यो समाजमा केही योगदान दिनुपर्छ भनेर त्यही सिलसिलामा म हजुरहरूसँग अट्याच भएको छु। म एकदम खुसी छु। हाम्रो विषय कस्तो हुन्छ भनेपछि फेरि हजुरहरूको जिज्ञासा होला, यसले कुनै बौद्ध विषयमा पिएचडी गरेको हो कि होइन भनेर जिज्ञासा होला। तर के हुन्छ भनेपछि मैले एउटा भाँडो लिएर आएको छु, एउटा मसँग पिएचडीको भाँडो छ। त्यो पिएचडीको भाँडोमा जे हाल्दा पनि हुन्छ। तपाईँ चिनी हाल्नुहोस् त्यहाँ अट्छ होइन, जति अट्न पर्ने अट्छ, चामल हाल्नुहोस् अट्छ, त्यस पछाडि जे हाले पनि अट्छ, त्यसमा अट्न सक्ने। त्यही भएर म सबै कुराहरू जुन बौद्ध दर्शन छ, बौद्ध साहित्य छ, बौद्ध संस्कृति छ, बौद्ध सम्पदाहरू छन्, त्यसलाई म त्यसमा हालेर त्यस पछाडि यो समाजप्रति केही मेरो पनि जिम्मेवारी छ, त्यो जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने उद्देश्यका साथ तपाईँहरूसँग म एकदम आभार व्यक्त गर्न चाहन्छु। र मेरो मेहनत र मेरो उसमा हजुरहरूको साथ रहनेछ। मैले एउटा यो समाजलाई मैले पनि केही योगदान गर्नुपर्छ। हामीले भगवान् बुद्ध भन्छौँ, अब हिन्दू धर्मअनुसार यस भगवान् बुद्धलाई हामीले अवतारको रूपमा लिन्छौँ। हामीले यसमा कुनै अब म हिन्दू, म बौद्ध, म यो भनेर भन्दा पनि एउटा प्योरली यो समाजको लागि मैले के गर्न सक्छु भन्ने कुराहरू रहन्छ। त्यसमा सबैभन्दा माथि रहेर यो समाजलाई कसरी योगदान दिन सक्छ भन्ने सन्दर्भमा पनि हेर्दै जाँदाखेरि भगवान् बुद्धले दिएका, अब हामी कसैले महामानव भन्छौँ, कसैले भगवान् भन्छौँ, कसैले जे भने पनि त्यसले उसले समाजलाई के गरेको छ भनेपछि मार्गदर्शन गरेको छ। यसले हाम्रो डे टु डे लाइफलाई सहज बनाउँछ, एउटा मान्छेमा समाजमा शान्ति स्थापना गर्न, अमन चैन स्थापना गर्न, विकास गर्दाखेरि हामी अब बौद्ध विश्वविद्यालय अन्तर्गत हामीले एउटा पोखरा सम्पर्क कार्यालयको आयोजनामा हामीले एउटा कार्यक्रम गऱ्यौँ, 6 गते कार्यक्रम गरेका थियौँ। त्यो कार्यक्रमको सिलसिलामा अहिलेसम्म आएका कुराहरूमा म हजुरहरूलाई भन्नै पर्छ। अहिले त्यहाँ एउटा निर्देशिका बनिरहेको छ। निर्देशिका बनिसकेपछि त्यस पछाडि यहाँ बौद्ध विश्वविद्यालय अन्तर्गत रिसर्च सेन्टर स्थापना हुन्छ। त्यो रिसर्च सेन्टर स्थापना भइसकेपछि यहाँ जति पनि बौद्ध कम्युनिटीसँग जोडिएको शिक्षालाई यो औपचारिक शिक्षासँग कसरी जोड्न सकिन्छ भन्ने सन्दर्भमा र यहाँ लुकेर बसेका विद्यार्थी, पढ्न चाहने विद्यार्थीहरूलाई कसरी हामीले च्यानलाइज गर्न सक्छौँ भन्ने विषयमा त्यसमा त्यहाँ अगाडि काम हुन्छ भन्ने मलाई लाग्छ। यही सिलसिलामा पुनः म सँगै मिलेर काम गरौँ, सँगै अगाडि सँगसँगै जाउँ। एउटा अनुसन्धान रिसर्च कमिटी बन्छ, त्यो कमिटीमा बसेर त्यो योगदानको लागि म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। र म अन्तमा फेरि पनि यो हाम्रो कार्यक्रम 6 गते भएको कार्यक्रमको लागि मलाई हाम्रो यो कार्यक्रम सफल बनाउनलाई केही योगदान गर्नुभएकोमा हाम्रो यो सुखानी बौद्ध गुम्बाको लाई सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो जुन अब हाम्रो पूर्णिमा आउँदैछ, यस कार्यक्रमको आयोजना गर्ने आयोजक कमिटीलाई समेत हार्दिक धन्यवाद दिन चाहन्छु। र स्पष्ट रूपमा मैले के भन्न चाहन्छु भने म तपाईँहरूको साथमा छु, कसरी अगाडि बढ्न सकिन्छ हातेमालो गरेर अगाडि बढौँ भन्ने अनुरोध गर्दै पुनः सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, सबैमा नमस्कार।
डाक्टर मेघबहादुर खत्रीज्यूले आफ्नो मन्तव्य राखेर जानुभयो। अब अन्तमा श्रद्धेय भिक्षु भदत्तज्यूबाट पुण्यानुमोदन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सुखावती बौद्ध गुम्बामा यसरी हामीलाई कार्यक्रम सञ्चालन गर्ने अवसर दिनुभएकोमा हृदयदेखि नै साधुवाद प्रकट गर्दै आज हामीले यसरी यता बेलामा जे जति कुशल कार्यहरू गरे, जस्तै दीप प्रज्वलन अनि फेरि शील ग्रहण, बुद्ध पूजा, अनि श्रद्धेय लामा गुरुज्यूबाट पनि अष्टमङ्गल सूत्र श्रवण गरे। अनि यसरी धर्म श्रवण कुशल गरेको जति जति कुशल कार्यहरू छ त्यो कुशल कार्यहरूलाई सम्पूर्ण सत्य प्राणीहरूलाई होस् भन्ने यति कामना गर्दै अब हामी सामूहिक रूपमा पुण्यानुमोदन गरौँ। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया।
ज्ञानको ज्योति जगाऊ, मनभित्र ज्ञानको ज्योति जगाऊ। बुद्ध धर्म सङ्घको, बुद्ध धर्म सङ्घको शरणमा जाऊ, मनभित्र ज्ञानको ज्योति जगाऊ। धर्म के हो यहाँ, कर्म के हो, जन्म मरणको मर्म के हो। मनमा कसैको छैन यो ज्ञान, लह लहैमा जाँदो छ प्राण। अज्ञानताको दैलो उघारौँ, अज्ञानताको दैलो उघारौँ। बुद्ध धर्म सङ्घको, बुद्ध धर्म सङ्घको शरणमा जाऊ, मनभित्र ज्ञानको